जान चाहन्छ उसलाई जान दिनुपर्छ। उसलाई पटक पटक प्लिज प्लिज भनेर कुनै काम छैन। यसले आफ्नो मान प्रतिष्ठा अवश्य कम हुन्छ। यदि तपाईप्रति कसैको कुनै आत्मीयता छ भने तपाईबाट टाढा जानै सक्दैन। यदि तपाईबाट टाढा जान खोजेको छ भने उसलाई तपाईप्रति कुनै आशा छैन भन्ने बुझ्नै पर्छ। आज तपाईको प्लिज प्लिजले रोकिए पनि एक दिन अवश्य छोडेर जानेछ। कहिलेकाहीँ हामी त्यस्ता मानिसहरूसँग कुरा गर्न कम या लगभग बन्द नै गरिदिन्छौँ जोसँग हामी माया गर्छौँ। यसकारण होइन कि हामी उसँग माया गर्दैनौँ, बरु यसकारण कि ऊ हामीलाई यस्तो महसुस गराउँछ कि हामी उसको लागि केही पनि होइनौँ। मायामा परेको पुरुष जुन हुन्छ त्यो तिमीलाई सपनाको महल दिँदैन, खुसीको महल दिन्छ। ऊ तिम्रो महत्वाकांक्षा पुरा गर्न त सक्दैन, तर ऊ तिम्रो अनुहारको मुस्कान जान दिँदैन। ऊ तिमीलाई सुरक्षित राख्छ, एकदमै एक आफ्नो बच्चा जस्तै, आफ्नो सन्तान जस्तै। जुन भनिन्छ नि, पुरुष मायामा परेपछि उसले स्त्रीलाई आफ्नो छोरी बनाएर राख्छ। उसले रानी होइन राजकुमारी बनाउँछ, किनकि रानीलाई सम्झौता गर्ने अवस्था आउन सक्छ, राजकुमारीलाई परेलीमा सजाएर राखिन्छ। पुरुष मायामा जब हुन्छ ऊ आफूलाई बिर्सिन्छ। मन हुनुपर्छ हजुर कसैसँग कुरा गर्नको लागि, किनकि यदि मन छ भने समय आफै मिल्नेछ। अब खुसी छौ नि तिमी? अब त म तिमीलाई डिस्टर्ब पनि गर्दिन, न कुरा हुन्छ न झगडा हुन्छ। अब आनन्दमा छौ नि तिमी? यदि तिमी खुसी छौ मसँग कुरा नगरेरै म प्रार्थना गर्छु भगवानसँग कि तिमीलाई कहिले मेरो याद नआओस्। तिमी कुनै व्यक्तिलाई वर्षौंमा पनि त्यति बुझ्न सक्दैनौ जति कि उसलाई रिस उठेको स्थितिमा देखेर बुझ्न सक्छौ। यदि तपाईले कसैसँग माया गर्नुहुन्छ अनि उसलाई जिन्दगीभरि माया गर्न चाहनुहुन्छ भने बिहे नगर्नुस्। मन त धेरै चिज परेको छ, तर अब केही चाहिँदैन मलाई। जीवनमा को आउँछ त्यो महत्त्वपूर्ण छैन, अन्तिम समयसम्म कोसँगै रहन्छ त्यो महत्त्वपूर्ण हुन्छ। मलाई पनि बुझ्नु छ कि यस्तो कुन रेखा छैन मेरो हातमा जो म हरेक चिजको लागि उपयुक्त हुन सक्दिन। यदि म फर्केर आएँ भने अवश्य सोध्ने छु कि कसैको जिन्दगी बनाउनको लागि मलाई बर्बाद गरेर गएको थियो। मैले टाढा गरिन कसैलाई, जसको मन भर्दै गयो त्यो मलाई छोड्दै गयो। ज्यान बस्छ तिमीमा, माया त धेरै सानो चिज हो। हामी जस्तै केही मानिसहरू आफ्नो जिन्दगीको सुमधुर पल डिप्रेसनमै बिताइदिन्छौँ। बोलेर सोच्नु र सोचेर बोल्नु मानिसको व्यक्तित्व परिवर्तन गरिदिन्छ। वास्तविक बुझे भने सबै पराई भइदिन्छ। भरमै रहन देऊ कि सबै आफ्नै हो। भाग्यमा केही सम्बन्ध अधुरो लेखिएको हुन्छ, तर उसको यादहरू धेरै नै मनमोहक हुन्छ। संसारलाई झुटो मानिसहरू नै मनपर्छ। थोरै सत्य भन्यो कि आज भोलि आफ्नै रिसाएर टाढा जान्छन्। बर्बाद छन् ती महिला जो बिहेपछि आफ्नो जिद्दीपन, माइतको घमण्ड र अहंकारको कारण आफ्नो श्रीमानसँग टाढा भएको हुन्छ। यो कुरा तपाईलाई पीडा दिनेछ जब तपाईलाई महसुस हुन्छ कि उसको जिन्दगीमा तपाई एक अप्सन मात्र हुनुहुन्छ, जबकि उसलाई पनि थाहा हुन्छ कि तपाईले उसलाई आफ्नो जिन्दगीमा सबैभन्दा उच्च स्थानमा राख्नु भएको छ, तापनि तपाई उसको लागि एक अप्सन मात्रै हुनुहुन्छ। जब उसलाई कसैसँग आफ्नो समय बिताउन मिलेको हुँदैन अनि तपाईसँग नजिक हुन खोजेको हुन्छ, कोही अरूसँग बिजी हुने मौका पायो कि तपाईलाई सम्झिने पनि छैन। धेरै समय लाग्यो यो बुझ्न कि माया गर्नमा र भन्नमा धेरै फरक हुन्छ। जो मानिस भन्छ कि म माया गर्छु अनि फेरि भन्छ कि म बाध्य छु, सरासर झुट बोल्छ। भरोसा एक यस्तो चिज हो, एक पटक टुट्यो भने फेरि उसलाई जोड्नमा पुरा जिन्दगी लाग्छ। जब तपाई कसैको भरोसा तोड्नुहुन्छ, कसैसँग झुटो बोलिरहनु भएको छ, अनि सोचेर बोल्नुहोस्, किनकि एक पटक बोलेको झुटो हरेक पटक झुटो नै लाग्छ। यदि तपाईले कुनै मानिसलाई भन्नुहुन्छ कि मेरो यो कुराले मन दुख्छ अनि तिमी मेरो लागि विशेष छौ, तर त्यसपछि पनि त्यो मानिस त्यही काम गर्छ जसबाट तपाईको मन दुख्छ। अब तपाई बुझ्नुस् कि त्यो मानिस तपाईको लागि मात्रै विशेष हो, तपाई उसको लागि विशेष होइन। के माया कहिले मागेर पाउन सकिन्छ? माया मागेर कहिले पाइँदैन। यदि कसैको अगाडि रोएर केही चिज मागिरहनु भएको छ, माया मागिरहनु भएको छ भने त्यो भिख हो। त्यो मानिस दयामा दिन्छ, माया गर्दैन। त्यो मानिस तपाईसँग यसकारण रहनेछ कि मेरो बिना ऊ मर्न सक्छ, मेरो बिना तडपिन्छ। उसले तपाईलाई माया होइन, तपाईमाथि दया गरिरहेको हुन्छ। तपाई त्यस मानिससँग यो कारणले बस्नुहोस् कि तपाई उसलाई चाहनुहुन्छ, जसलाई माया गर्नुहुन्छ। तपाईको माया तपाईलाई उससँगको बिछोड असह्य हुनेछ। सबै थोक छ मसँग, मलाई तिमीसँग कुनै महँगो उपहार चाहिएको छैन। यदि दिनु नै छ भने आफ्नो समय दिनु मलाई, तिम्रो समय बाहेक केही चाहिएको छैन। भिड देखेर कौरवतिर उभिन धेरै सजिलो हुन्छ, तर सत्यको साथ दिनको लागि श्रीकृष्ण जस्तो मुटु चाहिन्छ। दुःख तब हुन्छ जब हाम्रो नियत सफा हुन्छ, तर अरूले हामीलाई गलत सम्झिरहन्छ। के माया बिर्सिन सकिन्छ? माया कहिले बिर्सिन सकिँदैन। एकपटक तपाईलाई कसैसँग साँचो माया भयो, के तपाई उसलाई बिर्सिन सक्नुहुन्छ? त्यो तपाईको यादमा रहन चाहन्छ। यदि तपाईले उसलाई बिर्सिनु भयो भने त्यो कस्तो माया हो? तपाई उसलाई आफ्नो सम्झनामा राख्नुहोस्, उसको राम्रो चिज सम्झनामा राख्नुहोस्, उसको खराब चिज पनि सम्झनामै राख्नुहोस्। राम्रो चिज तपाईलाई महत्त्वपूर्ण मानिस बनाउने छ। तपाईलाई यो सिकाउँछ कि कुन चिजले तपाईलाई खुसी मिलेको थियो र तपाईलाई के चिज चाहियो। खराब सम्झना तपाईलाई यो भन्ने छ कि तपाईले अगाडिको सम्बन्धमा त्यो नगर्ने हो। त्यो तपाईलाई पहिले नै सतर्क गराउने छ कि यति निहुरिनु पनि उचित हुँदैन। जुन मानिस धेरै ओभर थिङ्कर हुन्छ, जो आफ्नो दिमागमा धेरै नै सोच्छ, त्यो मानिससँग कहिले झुटो नबोल्नुहोस्, किनकि एक ओभर थिङ्कर दिमाग जुन हुन्छ त्यो एक सीआईडी भन्दा पनि फास्ट चल्छ। उसको आईक्यू लेभल धेरै बलियो हुन्छ। तपाई सोच्नुहुन्छ उसँग झुटो बोल्छु, तपाई सोच्नुहुन्छ कि उसँग झुटो बोलेर जोगिए, मलाई त समाउनै सकेन। उसले तपाईलाई समाइसकेको छ, तर उसले भन्ने छैन। तपाईलाई लाग्न सक्छ उसलाई धोका दिएर जोगिँदै आएको छु, जोगिँदै आएको छु। तपाई बुझ्नुहोस् कि ऊ तपाईको इन्क्वायरी गर्न आएको होइन। उसलाई थाहा छ कि उसले प्रश्न गर्यो भने जवाब दिन सक्दैन। उसले चाहेको हुँदैन कि सम्बन्ध बिग्रियोस्। यदि तपाईले कसैसँग झुटो बोल्दै हुनुहुन्छ भने धेरै मायासँग झुटो बोल्नुहोस्। धोका दिनु छ भने मजाले धोका दिनुहोस्। यो होइन कि बीच बाटोमा समाइयो भने सरी गल्ती भयो भन्न परोस्। धोका दिनु छ भने मजाले धोका दिनुहोस्, नभए साँचो बोल्नु छ भने मुखमै भन्नुहोस्। पहिले नै साँचो बोल्नुहोस्। ओभर थिङ्करलाई मूर्ख बनाउने कोसिस कहिले गर्नु हुँदैन। मूर्ख बनाउनु छ भने मूर्खलाई बनाउनुहोस्। एक ओभर थिङ्करलाई मूर्ख बनाउनमा के पाउनुहुन्छ? एक ओभर थिङ्कर तपाईँको अगाडि इन्क्वायरी गर्दैन, तर तपाईँको पछाडि सीआईडी भन्दा पनि बढी दिमाग लगाउँछ। यसकारण उसलाई मूर्ख बनाउन धेरै गाह्रो छ। तपाईँले रात दिन सफल हुनको लागि मेहनत गर्नुहुन्छ भने तपाईँको बाटोमा आउने ठुला ठुला समस्याले पनि तपाईँलाई रोक्न सक्दैन। आफ्नो किस्मतलाई दोष दिन बन्द गर्नुहोस्। एकपटक तपाईँ जोसका साथ उठ्नुहोस् र भाग्यलाई बदल्नुहोस्। यदि तपाईँले आफ्नो कमजोरीलाई आफूदेखि टाढा राख्न सक्नुहुन्न भने तपाईँ जति तेजसँग अगाडि बढ्ने कोसिस गर्नुहुन्छ त्यति नै तेजसँग जमिनमा खस्नुहुन्छ। यदि तपाईँ जीवनको अँध्यारोबाट बाहिर आउने कोसिस गर्नुहुन्छ भने त्यति बेला तपाईँले आफ्नो दिमागमा राम्रो विचारको ज्योति बाल्नुपर्छ। यदि तपाईँले जीवनमा निराशालाई हटाउन चाहनुहुन्छ भने आफ्नो कमजोरी कसैलाई पनि नबताउनुहोस्। माग्न छोड्नुहोस्, कमाउन सिक्नुहोस्।
चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। गरिब रहनु भयो भने तपाईलाई कसैले पनि ध्यान दिँदैनन्। मेहनत गर्न सुरु गर्नु भयो भने तपाईलाई देखेर सबैले हाँस्न सुरु गर्छन्, तर तपाई सफल बन्नु भयो भने तपाईलाई देखेर सबै जल्न सुरु गर्छन्। जसलाई तपाईले हँसाउन सक्नुहुन्न उसलाई रुवाउने पनि तपाईको कुनै अधिकार छैन। हरेक कामको नयाँ सुरुवातले हामीलाई भयभीत बनाउँछ, तर याद राख्नुहोस्, सफलता हामीले अप्ठ्यारो परिस्थितिलाई पार गरेपछि मात्र मिल्छ। जीवनमा सदैव याद राख्नुहोस्, सही समय आउनको लागि खराब समयसँग अवश्य लड्नुपर्छ। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैसँग पनि नराख्नुहोस्। विनाशको मुख्य तीन कारण छन्। त्यसमध्ये नम्बर 1 मा छ अरूको धन चोरी गर्नु, नम्बर 2 मा छ अरूको पत्नीमाथि खराब नजर लगाउनु र नम्बर 3 मा छ आफ्नै साथीहरूको चरित्र र इमान्दारितामा शङ्का गर्नु। यदि तपाई जीवित रहनु भयो भने सुख र आनन्दको प्राप्ति कुनै न कुनै समयमा उपभोग गर्न पाउनुहुनेछ। वीर र बलवान पुरुष कहिले पनि क्रोधित हुँदैन। सुख, सम्पत्ति, समृद्धि धर्मको मार्गमा नै प्राप्त हुन्छ। जो व्यक्ति निरन्तर शोक गर्छ उसले जीवनमा कहिले पनि सुख पाउँदैन। पिता, गुरु वा ज्येष्ठ व्यक्ति जसले धर्म पालनको ज्ञान दिन्छन् ती सबै पिता समान हुन्छन्। चरित्रहीन व्यक्तिको मित्रता पानीको त्यो थोपा जस्तै हो जो कमलको पातमा भए पनि अडिग रहन सक्दैन। निराश बन्नु धेरै नराम्रो चिज हो। हामीले हाम्रो दिमागलाई कहिले पनि दुःखमा बाँध्नु हुँदैन। दुःखले मानिसलाई त्यसरी नै मार्दछ जसरी एक क्रोधित सर्पले कुनै बच्चालाई मार्दछ। जीवन त्याग गर्दा कुनै पनि राम्रो नतिजा आउँदैन। निरन्तर बाँच्नु नै सुख र आनन्दको मार्ग हो। भगवान राम भन्नुहुन्छ, सौन्दर्यले चन्द्रमा छोड्न सक्छ, हिम मानव हिमाल बिना बाँच्न सक्छ, समुद्रले सिमाना छोड्न सक्छ, तर म मेरो बुवाले दिएको बाचा कहिले तोड्न सक्दिन। बोल्नुभन्दा पहिले शब्द मानिसको नियन्त्रणमा हुन्छ, तर बोलिसकेपछि मानिस शब्दको नियन्त्रणमा हुन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। डरपोक र कमजोर मानिसले मात्र चिजहरू भाग्यमा छोड्छन्, तर जो बलियो र आत्मनिर्भर हुन्छ उनीहरू कहिले नियति र भाग्यमा निर्भर हुँदैन। जो मानिसले आफ्नो प्रतिज्ञा पूरा गर्दैन त्यो मानिस संसारमा सबभन्दा खराब मानिन्छ। सत्यभन्दा ठुलो हतियार यो संसारमा केही पनि छैन। नदीमा खस्दैमा कोही पनि व्यक्तिको मृत्यु हुँदैन। मृत्यु त त्यति बेला हुन्छ जति बेला तैरिन जान्दैन। एक राजाले सधैँ आफ्नो प्रजाको ख्याल गर्नु पर्दछ। मित्र र शत्रु जहिले पनि आफ्नो बराबरीको बनाउनु पर्दछ। कहिलेकाहीँ आँखाले देखेको कुरो पनि सत्य हुँदैन। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन। जीवनमा जे पनि हुन्छ त्यो राम्रैको लागि हुन्छ। धर्मले देशका सबै मानिसलाई एकजुटमा राख्नमा सहयोग गर्दछ। अन्याय सहनु भनेको क्षत्रिय धर्मको विरुद्ध हो। जसले आफ्नो पिताको भक्ति गर्दैन स्वयं भगवान पनि उसको पूजाको स्वीकार गर्नुहुन्न। जसले शुद्ध मनले राम नाम जप्दछ उसलाई शान्ति मिल्दछ। रावणलाई भगवान रामले मार्नु भएको छैन, तर उसको अहंकार, अनैतिकता र अधर्मको नष्ट गर्नु भएको हो। जो व्यक्ति कमजोर र दुःखमा डुबिरहन्छ उसको प्रयास बाहेक कुनै पनि चिज राम्रो बन्न सक्दैन। जो व्यक्ति आफ्नो दुःखसँग लड्न सक्छ त्यो व्यक्तिले सबै चिज हासिल गर्न सक्छ। जीवनको उद्देश्य सबै मानिसको लागि समान हुन्छ। महानता त्यसैमा हुन्छ जसले आफ्नो अहंकारलाई जितेका हुन्छन्। गल्ती गर्नु मानव स्वभाव हो। गल्ती नगर्ने कोही पनि मानिस हुन सक्दैन। दया र प्रेमको भावना हरेक मानिसमा हुनु आवश्यक छ। भगवान रामले भन्नुहुन्छ, मलाई आफन्तहरूको आचरण राम्रोसँग थाहा छ। उनीहरूले आफन्तहरूको दुःखमा खुसी मनाउँछन्। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नुहुन्न। यदि तपाईलाई कोही पनि व्यक्ति सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाई एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्।
किनकि कुनै कुनै समय पैसाले तपाईको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्दछ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैनन्। तपाईको बारे अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईको बिजनेस होइन। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफूलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो जिन्दगीभरि सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरैजसो एक्लोपनसँग त्यही मानिसले मात्रै समय बिताउन सक्छ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईलाई जति धेरै प्रश्न गर्नुहुन्छ तपाईले त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ जो अप्ठ्यारो समयमा काम आउँछ। त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको नाता हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईलाई चुनौती दिन्छ त्यही चिज तपाईको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडेर जित्न सक्दैन त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाई आफ्नो विचारबाट बाहिर निस्किन सक्नुहुन्छ भने तपाई सबै कठिनाइबाट बाहिर निस्किन सक्नुहुन्छ। यदि तपाईलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै थिएनन् भन्ने बुझ्नुहोस्। एक दिन एक नयाँ दिन हुन्छ। यसले केही पनि फरक पर्दैन कि बितेको समयमा कति समय थियो भनेर। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ। धैर्य गर्नुहोस् र आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जानेछ। तपाईले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनु भन्दा राम्रो यो हुन्छ कि तपाई जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईलाई यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सब थोक होइन, तर तपाईको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाई कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुरोले पनि फरक पार्दैन, तर घमण्ड नगर्नुहोस्। घमण्ड सबलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरो हो। तपाईले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबलाई गर्नुहोस्। जीवनको कुनै चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मनदेखि शान्ति मिल्छ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाई जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरू जे गर्छन् उसले आफ्नो चरित्र देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्।
किनकि किरण चाहे सूर्यको होस् या आशाको, जब निक्लन्छ तब तपाईको सबै अन्ध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मसम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्न सबभन्दा राम्रो तरिका आफूलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सहजै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। तपाईलाई कुर्नु गाह्रो हुन्छ, तर त्यो भन्दा पनि गाह्रो भविष्यमा पस्ताउनुहुन्छ। अत्यधिक क्रोधको सामना चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छ, फरक यति मात्र हो कि कोही आज बदलिन्छ, कोही भोलि बदलिन्छ। तपाईले आफूलाई कमजोर कहिले नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छ, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरू तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्न पर्ने आवश्यक छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ, पछुतो नगर्नुहोस्। यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता राख्नुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाई त्यति नै स्पष्ट देखिनुहुन्छ। तपाईले अरूको बारे जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको बारे त्यति नै चासो राख्छन्। यसकारण चाख लाग्दो बन्नका लागि राम्रो कर्म गर्नुपर्छ। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्रै भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जसले युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्, प्रेम पनि पीडामा परिवर्तन हुन्छन्, चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाई अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एक मात्र व्यक्ति तपाई आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्याए भने बिर्सिनुहोस्, तर त्यो चोटबाट सिकेको कुरो कहिले पनि नबिर्सिनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो र आफ्नो बारेमा बुझ्नु बुद्धिमान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। तपाईको इच्छा तपाईको गतिभन्दा महत्त्वपूर्ण हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोपनीयता नै ठुलो शक्ति हो। अस्थायी इमोसनबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाई बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाई जीवित रहनुहुन्छ, कुनै पनि अवरोध तपाईलाई अस्थायी हुँदैन। यदि तपाईले सधैँ जान्ने छु भन्ने सोच्नुहुन्छ भने तपाईले जीवनबाट केही पनि सिक्नुहुन्न। धैर्य गर्नुहोस्। सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छ। जीवन भनेको एक पटक अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नभाग्नुहोस् ताकि तपाईको पाइलाभन्दा तपाईको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाई रोएको समयमा पनि कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईले एक्लै यात्रा गर्नु पर्दछ, किनकि लक्ष्य मात्र तपाईको हुन्छ, तपाईले बनाउनु भएको परिवार तपाई कुन परिवारबाट आउनु भएको हो त्यो भन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ र यसलाई सम्झिराख्नुहोस्। जीवन छोटो हुन्छ तर हामीले जीवनमा गर्ने कामहरू धेरै हुन्छ। तपाईले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पर्दैन र तपाईले कस्तो जीवन बाँच्नुभयो यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ। आज खुसी हुने मानिसलाई पनि भोलि ठुलो वज्रपात पर्न सक्छ। तपाई एक्लो मात्र व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाई जस्तो कैयौं मानिसहरू छन् जसले ठुल्ठुला चोटहरू सहेर पनि जीवन बाँचेको छ। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्। यति गर्नुभयो भने तपाईको जीवनबाट सबै निराशाको अन्त्य हुनेछ। तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना छ। तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को नयाँ भिडियोको साथमा हुनेछ। धन्यवाद।